2081 साललाई अपराध र राजनीतिक दृष्टिकोणबाट हेर्दा प्रकरण नै प्रकरणले भरिभराउ देखियो। समाजमा उच्च छवि बनाएका थुप्रै पात्रहरू 2081मा कानूनको घेरामा तानिए र राजनीतिले अपराधसँग जोडिएको गम्भीर अनुहार फेरि एकपटक देखायो। पछिल्लो वर्ष जस्तै यसपटक पनि भुटानी शरणार्थी प्रकरणको तरङ्ग कमजोर परेन। यो वर्ष घटनाले अझै ठुलै भूचाल ल्यायो। त्यसमा संलग्न भनिएका बेचन झालाई पक्राउ गरिँदा सरकार नै धराशायी हुने अवस्था सृजना भयो। यिनै झा अहिले पूर्वपक्षका लागि थुनामा छन्। यो पक्राउको आदेश तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले दिएका थिए, तर विडम्बना यसले लामिछानेकै कुर्सी हल्लाइदियो। बेचन पक्राउ परेपछि सरकार ढल्यो भने रवि स्वयं सहकारी ठगी प्रकरणमा मुसिएर प्रहरीको फन्दामा परे। त्यति मात्रै कहाँ हो र, 2081मा सुन तस्करीको काला अध्याय पनि चर्चाको शिखरमा रह्यो। एकपछि अर्को खुलासा, अनुसन्धान र राजनीतिक दबावबीच यो प्रकरण झन पेचिलो बन्दै गयो। त्यसो त वर्षभरिको चर्चित पात्रहरू धेरै थिए र घटनाहरूले पनि समाजको अनुहारलाई स्पष्ट ढंगले उजागर गरिदिए। अब ती प्रमुख पात्र र प्रकरणहरू हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दामा विभिन्न आरोप लागेका छन्। उनी पहिलो पटक कार्तिक 2 मा पोखरास्थित सूर्य दर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका थिए। 5 जिल्लाका 5वटा सहकारी संस्थाको रकम ठगेको आरोप उनीमाथि लागेको छ। तीमध्ये 4 जिल्लामा उनी विरुद्ध मुद्दा दायर भइसकेको छ। आरोप अनुसार ती सहकारीहरूको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरिएको छ। उनी थरौटीमा रिहा भएका थिए, तर पुनः चैत 22 गते उनी फेरि पक्राउ परे। हाल उनी रूपन्देही कारागारमा थुनामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछाने निर्दोष रहेको दावी गर्दै सरकारले राजनीतिक प्रतिशोध स्वरूप उनलाई निशाना बनाएको आरोप लगाएको छ। जीवी गीतेन्द्र बाबु राईमाथि बुटवलस्थित सुप्रिम बचत तथा ऋण सहकारीको करोडौं रकम हिनामिनामा संलग्न रहेको आरोप लागेको छ। उनी अझै फरार छन्। प्रहरी अनुसन्धान अनुसार जीवी राई समूहले सो सहकारीबाट 14 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको निष्कर्ष निकालिएको छ। राज्यका विभिन्न संयन्त्र प्रयोग गरे पनि उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। सहकारी रकम हिनामिनाको आरोपमा रवि लामिछाने र छविलाल थुनामा रहे पनि जीवी राई अझै फरार छन्। परराष्ट्र मन्त्रालयले उनी मलेसियामा लुकेर बसेको पुष्टि गर्दै कूटनीतिक माध्यमबाट उनलाई पक्राउ गर्न सुपुर्द गर्न अनुरोध गरिसकेको छ। साथै अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत जीवी राई विरुद्ध रेड नोटिस जारी गरिएको छ। दुर्गा प्रसाई पक्राउमा ह्याट्रिक। मेडिकल व्यवसायी दुर्गा प्रसाईले 2081 सालमा 3 पटक पक्राउ परेर पक्राउको ह्याट्रिक पूरा गरेका छन्। 2080 सालको चैत 5 गते सर्वोच्च अदालत परिसरमा प्रसाईका सहयोगी दीपक खड्काको साथमा हतियार बरामद भएपछि उनी विवादमा तानिएका थिए। शक्तिको दुरुपयोग गर्दै अत्याधुनिक हतियारको लाइसेन्स लिएर खुलेआम हिँड्ने प्रसाईले वर्षभरि उद्दण्ड व्यवहार प्रदर्शन गरेका थिए। धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा उनले गरेका गतिविधिहरूले समाजमा तीव्र विवाद सृजना गरेको थियो। हाल उनी प्रहरी हिरासतमा रहेका छन्। कैलाश सिरोहिया नागरिकता मुद्दामा पक्राउ। कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको आदेशमा पक्राउ गरिएको थियो। जेठ 8 गते काठमाडौँमा उनलाई नागरिकता सम्बन्धी कसुरको आरोपमा पक्राउ गरिएको हो। एक साता प्रहरी हिरासतमा बसेपछि सिरोहिया हाजिर जमानीमा रिहा भएका थिए। यद्यपि उनको मुद्दा अझै अन्तिम निष्कर्षमा पुगेको छैन। 60 किलो सुन प्रकरण। वर्ष 2081मा 60 किलो सुन तस्करीको घटना चर्चाको केन्द्रमा रह्यो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको दोस्रो चरणको अनुसन्धान सम्पन्न गरी असार 26 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो। उक्त सुन तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका 16 जनालाई अदालतले थुनामा राख्ने आदेश दिएको छ। लीला बल्लभ अधिकारी। मानव तस्करीमा संलग्न भएको आशंकामा कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परे। जापान मानव तस्करीको आशंकामा टोकियो विमानस्थलबाटै फिर्ता गरिएको पुष्टि भएको छ। उनीसँगै 3 जना व्यक्तिहरू मन्त्रालयको नक्कली परिचय पत्र बनाएर जापान उडेका थिए भन्ने खुलासा भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि उनी रिहा भएका छन्। दीपक मनाङ्गे। गण्डकी प्रदेश सभाका सदस्य राजीव गुरुङ दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेको छ। अदालतले उनलाई 5 वर्ष कैद सजाय सुनाएको छ। गुण्डागर्दी पृष्ठभूमि रहेका मनाङ्गेको समूहले चक्रमिलन मिलन गुरुङमाथि खुडा प्रहार गरेको घटनासँग सम्बन्धित मुद्दामा यो फैसला आएको हो। यसअघि सोही मुद्दामा मनाङ्गेले 2 वर्ष जेल सजाय भोगिसकेका छन्। अन्य चर्चित घटनाहरू। रौतहट जिल्ला अदालतले पूर्व मन्त्री अफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनायो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ नक्सालस्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा दुरुपयोग गरी अनियमितता गरेको अभियोगमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्यो।
उच्च अदालत पाटनले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दियो। काठमाडौँको टोखा क्षेत्रबाट करिब 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बरामद गरियो। विशेष अदालतले नेपाल वायु सेवा निगमको खरिद अनियमितता प्रकरणमा तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 4 जनालाई दोषी ठहर गर्यो। भारतको उडिसा भुवनेश्वरमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको शंकास्पद मृत्यु। समग्रमा 2081 सालमा भ्रष्टाचार, ठगी, नागरिकता विवाद र सुन तस्करी लगायतका घटनाले आम नागरिकमा सरकारप्रतिको निराशालाई थप गहिरो बनाएको छ। केही यस्ता काण्डहरूमा राजनीतिक दलहरूको प्रत्यक्ष हस्तक्षेपले पनि नागरिकहरू सरकारप्रति असन्तुष्ट मात्रै छैनन्, व्यवस्था परिवर्तनको स्वर चर्कोसँग सडकबाट निकालिरहेका छन्। अर्कोतर्फ थुनामा परेका नेताहरूले राजनीतिक प्रतिशोध हो भन्दै अदालतलाई राजनीतिको मञ्च बनाउँदा न्यायालयको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। त्यस्तै पार्टीहरूबीचको आन्तरिक कलह, कुशासन र क्षणिक फाइदाका लागि गरिने निर्णयहरूले मुलुकको समृद्धिमा बाधा पुर्याइरहेको छ। जनताले स्थिर सरकार, भ्रष्टाचार मुक्त प्रशासन, रोजगारी सृजना, सुशासन र आर्थिक समृद्धिको अपेक्षा गरेका छन्। तर नेताहरूको ध्यान यी आवश्यकता भन्दा सत्ताको समीकरण र भागबण्डा मिलाउनमा मात्रै केन्द्रित देखिन्छ। परिणामस्वरूप जनता वैकल्पिक शासन प्रणालीबारे समेत सोच्न बाध्य भएका छन्। अब पनि जनअपेक्षालाई गम्भीर रूपमा नलिने र नेताहरू पुरानै शैलीमा अडिग रहने हो भने नागरिक असन्तोषले ठूलो राजनीतिक परिवर्तन नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।